अर्को कुरा हो होइन, त्यहाँबाट अगाडि सर्यो। तर बिहे हुँदैखेरि पनि तपाईँको हुन्छ नि सुखमय छैन, लफडा भनेको त त्यही नै हो होइन। अब छुँदै छैन भने त भनिन्छ नि, त्यो एउटा आनो आयो भने ढोकामा यो आनो चाहिँ यत्रो भइदिए होइन भने जा, यो आनो यत्रो हुनु त यहाँ ठाउँ नै छैन, अनि जान्छ भने छैन अहिले त कहाँबाट लफडा हुनु होइन, त्यो कुरा हो। तर अब शुक्र सप्तम स्थानमा छ, 12 अङ्कको मालिक बृहस्पति हो। अब अर्को कुरा भनौँ त यहाँ त फेरि अर्को कुरा भनौँ त, तपाईँको एउटा चाहिँ एकदम नराम्रो तरिकाले प्रेम प्रसङ्ग बिग्रियो भन्दैछ नि त। यो चाहिँ पञ्चमेश ग्रह 4 8 12 मा बस्नु प्रेम प्रसङ्ग बिग्रिनु हो। 4मा सामान्य बिग्रिनु, 8मा अलिक बढी बिग्रिनु, 12मा झन् बढी बिग्रिनु भनेको सम्बन्धको स्थिति भन्छ नि, योजना। प्रेममा पर्नु एउटा कुरा हो, तर प्रेम परिसकेपछि मान्छेले योजना बनाउँछ नि, यसो गरौँला उसो गरौँला उसो गरौँला, धेरैवटा योजना बनाउँदा पनि झ्यामै बिग्रियो भने त, योजना बनिसकेको योजना झ्याम्मै बिग्रिँदा त गाह्रो हुन्छ नि, धेर गाह्रो हुन्छ क्या मान्छेलाई, आफूलाई गाह्रो हुन्छ क्या, त्यो भन्छ क्या यसले होइन। त्यसले गर्दा पनि विक्षिप्तता बनाइदियो क्या, हुन्छ नि,
अब नगरौँ
छोड्दे खराब भन्ने बनाउँछ क्या त्यसले। यो चाहिँ पञ्चमेश भन्ने ग्रह बृहस्पति गएर 12औं स्थानमा शत्रुको घरमा गएर बसेको छ। त्यो भएर एकदम त्यसै त्यो कुरा सुन्दैखेरि नराम्रै लागेर आउँछ क्या, फेरि भित्रबाट उखरमौलो भएर आउँछ भन्छ नि, नराम्रो लागेर आउँछ क्या।
यता देखो उता देखो अर्को है,
अरूको पनि देख्दा त गाह्रै हुन्छ नि त। तर अब यो सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध खतरा सम्झौता हो क्या, खतरा। अर्कै मान्छे, अर्कै घरको, अर्कै ब्याकग्राउन्डमा हुर्किएको मान्छेसँग मिल्नुपर्ने गाह्रो हुन्छ नि त। सामान्यतया पुरुषले त सम्झिँदा पनि सम्झिँदैन नि त। म अर्काको घरमा गएर एडजस्ट भएर बस्न सक्छु होला म चाहिँ कल्पनै गर्न सक्दिनँ क्या। मेरो बुढी आएर म हाम्रा घरमा एडजस्ट हुन सकी, तर म चाहिँ कल्पना पनि गर्न सक्दिनँ क्या। त्यस्तो ब्याकग्राउन्डमा गएर कसरी एडजस्ट हुनु? मेरो बुवा आमा भन्नु अरे खुट्टा मोल्नु अरे, होइन ढोग्नु अरे खुट्टा हो नि। हाम्रो परिपाटी त्यही छ, त्यो त छुट्टै कुरा हो, तर पुरुषले हामी कल्पना गर्दैनौँ। अनि अर्को कुरा, पौरुषत्व कुण्डली भएको मान्छेले गाह्रो हुन्छ क्या अर्को ठाउँमा एडजस्ट हुनलाई। पौरुषत्व कुण्डली भन्छ क्या, स्त्री भए पनि पुरुष प्राधान्य कुण्डली भन्छ त्यस्तोलाई। त्यो लग्नमा खरा ग्रहहरू बस्नुलाई पौरुषत्व कुण्डली भन्छ। तपाईँको कुण्डलीको कुरा गरेको है मैले। लग्न भन्ने कोठामा राहु, मङ्गल र सूर्य तिनवटा ग्रह अघिदेखि कुरा गरेको त्यही हो। त्यो तिनवटा ग्रह, तिनटै ग्रह पुरुष ग्रह हो क्या। पुरुष जस्तो सोच्ने, पुरुष जस्तो काम गर्न खोज्ने, भाँडभुँड गर्न खोज्ने होइन, बरु थर्काएर गर्न खोज्ने, न्याङ न्याङ गर्न खोज्ने नखोज्ने, त्यो पौरुषत्व ग्रह हो नि त। अनि त्यो पौरुषत्व ग्रहलाई स्त्री प्राधान्य एडजस्ट सिस्टम अलि लाग्दैन क्या, मनमा खाँदैन। र त त्यही नै हो नि, स्वभावको कुरा हो नि त यो त। यो कुराले गर्दा अप्ठ्यारो बनाउँछ भन्ने कुरो हो है। अब तर हाम्रो समाज अनि हाम्रो समाज हो, छिमेकी हुन्छ क्या हो होइन, बिहे गर्छ हुन्छ नि त, त्यसलाई अब छोडिदिउँ ल त्यत्तिकै। अब मेरो पनि सुझाव के हुन्छ भने सप्तम स्थानमा रहेको चन्द्रमा उच्चको रहेको छ क्या, एडजस्टहरू गर्नै पर्छ, तर तपाईँको उच्च व्यक्तिसँग विवाह हुन्छ अरे क्या, उच्च घराना उच्च व्यक्ति भन्छ क्या होइन। अब त्यहाँनिर चाहिँ उमेरगत हिसाबले त त्यत्रो ढिलो भएको छैन, 50 साल भने त्यत्रो ढिलो होइन नि त। 42 सालमा जन्मेकी पोखरामा मणिपाल हस्पिटलमा जनरल फिजिसियन डक्टर सकेर अहिले काठमाडौँमा काम गर्दै गरेकी पौडेलकी छोरी हामीसँग बिहे गर्न खोज्दैछ। हामीसँग भनेको यो हाम्रो बिजनेसमा छ 122-23 जना छन् त्यहाँ केटा र केटी, आफ्नो एकअर्कालाई खोज्दैछन्, हामी उसलाई मिलाउन खोज्दैछौँ।
त्यो उसमा
अनि त्यहाँ हुन्छ 50 सालमा जन्मेको मान्छेको लागि झन् कति कति हुन्छन् त्यहाँ केटाकेटीहरू होइन। अनि फेरि यसरी पनि जस्तो ढिलो हुँदा चाहिँ जब ढिलो हुन थाल्यो नि, राहुले हेर्नु, अघि कसलाई भन्ने भनेको थिएँ जेठी कान्छोलाई, यो शनि राहु केतु मङ्गल सूर्य पनि यो विवाह भन्ने कोठामा कुनै पनि दृष्टिकोणले सम्बन्ध बनाउँछ भने, ज्योतिषशास्त्रको सम्बन्ध भनेको अलग अलग कुरा हो। बसेर सम्बन्ध हुन्छ एउटा, एउटा ठ्याक्कै अगाडि हेरेर सम्बन्ध हुन्छ। विवाह भन्ने कोठामा टपलक्कै हेरो भने क्या सम्बन्ध हुन्छ होइन। अर्को चाहिँ त्यो ग्रहको घरमा बस्यो भने, मङ्गलको घर विवाह भन्ने हो, मङ्गल अर्कैतिर गएर बसेका छ होइन, त्यहाँ पनि जेठो वा जेठी वा विवाह गरिसकेको वा छोराछोरी भइसकेका मान्छेहरूसँग हुन्छ भन्छ क्या यहाँनिर कुरा गरेको चाहिँ होइन।
उसको चाहिँ दुई विवाह भइसकेको हुन्छ। ढिलो भयो भनेको कुरा हो फेरि, त्यो त व्यवहार हो नि त, यो ज्योतिषशास्त्र भनेको व्यवहार पनि हो क्या। ढिलो भयो भने त मान्दैन नि त फेरि कन्ने केटोले, कुरा त त्यहाँ पनि छ नि त, सम्भावना त्यतै जान्छ नि त होइन। अनि तर उच्च घराना आउँछ भन्छ, राम्रो आउँछ भन्छ। अब त्यहाँनिर फेरि उच्च घरानामा फेरि एडजस्ट गर्ने कुरा झन् धेरै हुन्छ। सामान्य मान्छेसँग चाहिँ हे हुँ होइन अर्कै हुन्छ। बागलुङको केटोसँग बिहे गर भने त यहाँ आएर यहीँ बिजनेस गरौँ भन्दा मान्छ उसले, तर काठमाडौँको घरानासँग गर भने उसले जता हिँड्नु भन्नु त्यतै जानु हो नि, हो नि। त्यो त त्यो बुझिन्छ नि त, एडजस्ट मात्रा बढ्छ त्यहाँनिर। प्लस फेरि अब हाम्रो ज्योतिषीय उपचार पद्धतिमा चाहिँ माङ्गलिक दोष कटाउने अर्को विवाह के अरे कुम्भ विवाह गर्ने ज्योतिषीय आध्यात्मिक उपचार पद्धतिमा सोमबारको व्रत बस्ने वा मङ्गलबारको व्रत बस्ने। मङ्गल दोषकारक भएर र सोम गुणकारक भएर, गुण जगाउनका लागि वा दोष व्यवस्थापनका लागि, दुईटा जे गरे पनि भयो नि त, दोष घटाए पनि भयो, गुण जगाए पनि भयो होइन। अनि त्यो पूजा पद्धति यहाँ छैन क्या, ए यहाँ छैन, त्यसमा ए छ, रेकर्ड हुँदैछ। त्यो पूजा पद्धतिमा इन टोटल कपडा नयाँ र रातो, विवाहमा बस्न योग्य कपडा भनौँ न, विवाहमा हामी कस्तो लगाउँछौँ त्यो लगाएर बस्ने। र यो लग्नमा भएको माङ्गलिक त्यो सामान्य माङ्गलिक हो। त्यो अघि मैले कसलाई भन्दै थिएँ, त्यो मर्ने खालको कुण्डली छ भने चाहिँ त्यसलाई चाहिँ माङ्गलिक दोषलाई विधवा दोष भन्छ।
एउटा लेडी।
त्यो दोष होइन यो। विधवा दोष छ भने चाहिँ त्यो कपडा लाउन पाइँदैन क्या, पूजा गरेको कपडा लाउन पाइँदैन। यस्तो कपडा, यो कपडा लाएर बस्ने, यसरी दोष कटाउने अनि जाने, सबै लिएर जाने, एकपटक गर्ने हो यो। अरू बेला गर्दाखेरि साइज जुराउनु पर्यो, नवरात्रमा परेन, नवरात्र त विशेष पर्व भनेर। अरू बेला चाहिँ विवाहको साइज जुराउनु पर्यो, साँझमा गर्नु पर्यो, यस्तो भन्ने हुन्छ। फेरि पूजाको कुरा त्यही हो, जस्तै नियम हो, अघिल्लो दिन खाना खाने, जङ्क फुड नखाने, एक छाकी खाने, भुइँमा सुत्ने, नङदारी कपाल काट्नु छ भने अघिल्लो दिन काट्ने, पूजाको दिन केही पनि नगर्ने, बाहिरको खाना नखाने, एक छाक मात्रै खाने, बिहान खाने, दिउँसोतिर आउने, 2 बजीतिर आउने होइन। यो पूजा नै साँझमा गर्ने हो, गोधुली साँझ भन्छ। गाई कृष्ण भगवान्ले जङ्गलबाट घरमा ल्याउने क्रममा गोधुली साँझ हुन्छ, गाईको खुरबाट उडेको धुलो, त्यो गोधुली साँझ भनेको त्यही हो। त्यो धुलोमा चाहिँ कृष्ण भगवान् खुब रमाउनुहुन्छ अरे, त्यही बेलामा कृष्ण भगवान्सँग बिहे गर्ने भन्ने हुन्छ। यो पद्धति नै त्यही हो। कृष्ण भगवान्सँग पहिलो विवाह गर्ने, दोस्रो विवाहको दुई विवाहको दोष कटाउने अनि मात्रै मान्छेसँग गर्ने, त्यो मान्छेसँग गरेको विवाह दोस्रो हो, दोस्रो पारेको क्या, दोष कटाएको हो क्या, त्यो पहिलो चाहिँ कटाइदिइहाल्ने भनेर। अनि दोस्रो विवाह त अनि आफ्नो हिसाबले गर्ने भन्ने हुन्छ। त्यसो साइज पनि त्यो दोस्रो विवाह त्यत्रो वास्ता गर्नु पर्दैन भन्छ क्या, खास यसलाई चाहिँ बढी विचार गर्नु भन्छ।
उसको नि बिहे गर्नु नमानेरै गयो, अर्को दाजु पनि बिहे गर्नु नमाने, के गर्नु, कहिले मान्छन् खै।
बिहे नगरी बस्दा त्यस्तो उता गाह्रो त छैन नि,
अब गाह्रो भविष्यले हुन्छ होइन।
त्यस्तो गराउनु चाहँदैन।
मैले अघि भनेको थिएँ, हाम्रो समाज हो होइन, हो नि। अहिले पो तपाईँकै आमा हुनुहुन्छ त होइन, तपाईँकै बुवा हुनुहुन्छ होइन। र सामान्यतया हामी हाम्रो समाजमा घर चलाउने, बाहिरको काम गर्ने पुरुष, भित्रको घर व्यवहार चलाउने महिला हो। चाहिँ भोलि तपाईँको भाउजू हो, तपाईँको दाजु त भाउजूको मान्छे हो घरको चाहिँ क्या। तपाईँ आश्रय लिने भनेको भाउजूसँग हो। सधैँ राम्रो हुन्छ, राम्रो कुरा हो भयो त होइन। फेरि उनीहरूका छोराछोरी हुन्छन्, उनीहरूका ज्वाइँ चेला हुन्छन्, त्यहाँ भोलि सुझाव दिने क्या हो तिमीहरूको दिदी त्यति बसाइ बसाइ गर्छिन् त्यहाँ भन्छ क्या, त्यो ज्वाइँले भन्छ क्या, उनीहरूका ज्वाइँले, उनीहरूका हुन्छ नि, उनीहरूका भान्जा भान्जी आउँछ नि त, हो नि। हाम्रो समाज हो नि त। हामी एउटा कोठामा बसेर लिभिङ टुगेदरमा ढुक्क भएर बस्न सक्दैनौँ, विदेशमा सक्छन् मान्छे, कसैले कुरा पनि गर्दैन, उतै पल्लो घरमा बस्छ भने केही कुरा गर्दैन। तर हाम्रो चाहिँ अलि दिमाग खराब गर्छ। त्यसो हुँदा यो परिपाटी रहेको समाज हुँदाखेरि बरु यो पूजा गर्ने होइन, आफ्नो सेटलमेन्ट गर्ने हो नि त। समाज त हाम्रै हो होइन। यो समाज त गाह्रो छ क्या, यो एकदम हुन त हुने हो नि। अब लिभिङ टुगेदर बस्दा पनि हुन्छ, एउटा आश्रम खोलेर केटाकेटी हुर्काउँदा हुन्छ। एउटा को सावित्रा दिदी हुनुहुन्छ नि होइन, सानो केटाकेटी हुर्काएर बस्नुहुन्छ, कसो ए हाइसोक छ, त्यो त आफ्नै छोराछोरी हुन्छ नि त, त्यो 12-15 जना कतिजना हुन्छन्, सुरुमै 10 जनाभन्दा बढी राख्न मात्रै दिन्छ समाज कल्याण परिषदले।
स्वीकृति। म यस्तो आश्रमहरूमा चाहिँ खुब हेर्छु, मलाई पनि मन लाग्छ। अरू केही छ?
अरू के छ? पढाइ, विदेश, व्यापार, बिजनेस, जागिर।
उसलाई के खुल्छ उद्योग के गर्दा राम्रो छ यसको?
फेरि विदेशमा गएर पढ्ने भन्छ तपाईँको, विदेशमा गएर पढ्नु भएन? विदेशमा पढाइ, विदेशी पढाइ, विदेशी
विदेशी पढाइ चाहिँ बढिया हो, तर नेपालमै बसेर।
विदेशी विदेशी पढाइ, विदेशी भाषा, विदेशमै गएर पढ्ने, विदेशकै सामान ल्याउने वा विदेश नै सामान पठाउने, विदेशसँगको सम्बन्ध राख्ने भन्ने खालको कुरा हो क्या। यहाँको सामान कि त एक्सपोर्ट गर्ने कि त इम्पोर्ट गर्ने,
हो त्यो कम्पनी खोल्न कस्तो छ यसो गर है।
एकदम त्यही ठिक छ भनेर भनेको मैले। एक्सपोर्ट इम्पोर्टको काम एकदम।
यो कुरा सोध्ने भनेर मैले देखिने बनाएर भुलिरहेछ।
अनि
नेपालबाट छुर्पी जान्छ अमेरिकाकै कुरा आउँदै थियो अघि, गड के डग फुड भनेर कुकुरको खाना होइन।
त्यसलाई के कम्पनी भन्छ?
सिस्नुको धुलो जान्छ, राम्रो जान्छ सिस्नुको धुलो, धेरै राम्रो गरी बिक्छ त्यहाँ होइन। सुगरको पेसेन्टहरूले पनि खान्छन्, आयुर्वेदिक औषध यस्ता चिजहरू। र यो चाहिँ सम्भावित चिज हो यो
च्याउहरू यता।
होइन। फेरि यहाँ छ सिस्नुको धुलो आयुर्वेदिकमा पर्छ र डाइरेक्ट फुड हो, त्यसमा कुनै पनि केमिकल मिसाइएको हुँदैन, छिटो पास हुन्छ। च्याउ दिमाग खराब हुन्छ, च्याउ अन्य चिजहरू हो। डग फुड पनि अलिक सजिलो हुन्छ, मान्छेले खाने होइन, त्यो भएर अलिक सजिलो हुन्छ स्वीकृति लिनका लागि। अमेरिका त्यति सजिलो छैन व्यापार गर्न, त्यति हामीले भने जस्तो सजिलो छैन। यहाँ पक्का पसल आजको भोलि खोल्न सकिन्छ, त्यो स्वीकृति लिनलाई एकदम महाभारत छ। नेपालको स्प्रिङ वाटर पानी बेच्दा हुन्छ नि, तर सजिलो छैन क्या।
अनि जागिर खाने योग त छैन सरकारी जागिर।
तपाईँलाई विदेशसँग सम्बन्ध राख्ने काम र बढी मात्रामा भाग्यदायक धातुको ठिक छ त हुन त। अब बेसिक नि तपाईँको एनजिओहरू आइएनजिओहरूमा बेस राम्रो छ भन्छ है, लिङ्क पनि राम्रो हुन्छ भन्छ है आइएनजिओ चलाउन। त्यो पनि विदेशसँगै सम्बन्ध हो नि त, इन्टरनेसनल होइन।
हजुर।
के हो आइएनजिओ? आइएनजिओ के हो फुल फर्म? ठिक छ, गैर सहकारी संस्था, गैर सहकारी, ठिक छ। त्यस्तो खालको, किन चन्द्रमा उच्चको रहेको छ, त्यसले पनि तपाईँलाई सामाजिक काममा पनि एकदम उत्प्रेरणा दिन्छ क्या, गरौँ गरौँ लाग्ने। त्यो चाहिँ नाम अन्तर्गतको हुन्छ। सारको अङ्क ठिक छ, भाग्य पनि चम्काउँछ त्यसले।
मलाई चाहिँ
विदेशसँगै क्या, एनी how विदेशसँगै कुरा आउँदैछ यहाँ, जसो जसो यसो उसो विदेश, कि जाने कि आउने कि ल्याउने कि पठाउने कि उनीहरूसँग सम्बन्ध गर्ने काम गर्ने, भाग्यदायक हो है। फेरि नहुने त किन हुँदैन, यहाँ शनि पनि स्वगृही छ, शनि स्वगृही भयो भने सवारी साधन चलाउँदा हुन्छ, कुदाउँदा हुन्छ, व्यापार गर्दा हुन्छ, तर अलिक सहज छैन नि त त्यो होइन। अब फेरि अर्को छ, मङ्गल स्वगृही छ, जग्गा जमिनको काम हुन्छ, खेतीपातीको काम हुन्छ, मेडिकल सेक्टरको काम हुन्छ होइन, घर बनाउने बेच्ने हुन्छ, तर त्यो पनि सहज छैन नि त। यहाँनिर सहज छ, भाग्यदायक छ, भाग्य भन्ने कोठाको मालिक चन्द्रमा उच्चको रहेको छ सप्तम स्थानमा। त्यसो हुँदाखेरि विदेशसँग सम्बन्ध राख्ने एनजिओ आइएनजिओ अथवा अघिको कुराहरू राम्रो छ। अरू प्लस विवाहका लागि सोच्नु, यो होइन एउटा सल्लाह हो नि त होइन। अरू पूजा गर्नु अब यहाँ पनि हुन्छ, भगवानको कृपा रहेन भने चाहिँ केही हुँदैन। भगवानको कृपा रह्यो भने चाहिँ मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम भन्छ क्या। बोल्नै नसक्ने लाटो पनि बोल्न सक्छ। वाचालम भनेको धेरै बोल्न थाल्छ अरे, बोलेको बोले गर्छ अरे। वाचालम भनेको, वाचाल भनेको बोल्ने धेरै, पङ्गुम भनेको लङ्गडो पनि गिरिम पर्वतहरू नाङ्न सक्छ अरे, हिँडेरै हिँडेरै सक्छ अरे, यदि भगवानको कृपा रह्यो भने भन्छ। भगवानको कृपाका लागि पूजा, कसो कसो मन लाग्ने, कसो कसो कुरा आउने, कसो कसो कुरा चल्ने, कसो कसो बन्ने, बिहे हुने कुरा त्यही हो, कसो कसो मात्रै हो होइन। अब भएन, भगवानको कृपा रहेन भने हुँदैन भनौँ। कृपा भदाले सल्लाह दिन्छ भोलि, दिमाग खराब भदाको श्रीमती आउँछ यार कि तिमीहरू बाटा हुन्छन् भोलि। हाम्रै फुपूले त सम्पत्ति खप्लाका पारी छिन् नि भन्छन्, घरै बसेर नाइतामा सम्पत्ति खान बसेकी ती भन्छन्। त्यो अघि मैले भने नि, त्यो 42 सालमा जन्मेको डक्टर त्यसको भाइले मलाई बागलुङै जानेको थियो, पर्वत पर्वत छिमेकी हो नि त्यो, होइन हो माइत।
मेरो माइ पर्वत।
त्यसको भाइले के भन्यो भने मैले त्यो केटीलाई देखाएँ, यसलाई स्टप गरौँ न ल, यो अलिकति अनर्गल कुरा जस्तो हुन्छ नि।